साथीहरुमा नमस्कार, साथै स्वागत पनि गर्न चाहन्छु यस हेमलाल घरती मगर अफिसियल युट्युब च्यानलमा। साथमा छु म हेमलाल घरती मगर। र नयाँ साथीहरू आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। र यति बेला म साउदी अरबको जेद्दाभन्दा धेरै माथि पहाडी क्षेत्रमा छु र जुन ऊँटहरू जङ्गलमा चरिरहेको देखिराख्नु भएको छ। र खास गरी मैले हस्पिटलमा काम गर्छु, तर पनि खालि 8 घन्टा काम गर्नुपर्छ र अरू खाली समय फाल्टु भइन्छ। त्यसले गर्दा गाउँतिरबाट साउदीहरूले काम छ भनिसकेपछि काम गर्नुपर्ने हुन्छ र हामी गएर काम गर्छौँ अलिअलि 10-20 रुपियाँको लागि भए पनि। र जाने क्रममा यी दृश्यहरू एकदमै रमाइलो लाग्यो र कैद गर्ने मन लाग्यो र कैद गरिसकेपछि पनि तपाईँहरू माझ देखाउन मन लाग्यो। त्यसले गर्दा यो भिडियो मैले तपाईँहरूमाझ दृश्यलाई कैद गरेर तपाईँहरूमाझ मैले पस्केको छु। र साथी पनि अगाडि अगाडि जाँदैछ, जुन तपाईँले ढुङ्गै ढुङ्गाको जुन पहाडहरू पनि देखिराख्नु भएको छ, काँटै काँटाका साना साना रुखहरू पनि देखिराख्नु भएको छ। यो ठाउँमा प्रायः सबै यस्तै रुख मात्रै हुन्छ। र जुन तपाईँले देखिराख्नु भएको छ यो मजरा, यसमा सब्जी खेती पनि गर्छ। र फाइनली हामी जुन साउदीको काम गर्नुपर्ने थियो त्यसको घरको छेउमा आएका छौँ र तलतिर सानो बगैँचा रहेछ उसको, त्यो बगैँचामा कामहरू रहेछ र त्यो काम गर्न हामी अब त्यो भित्रबाट त्यो साउदी नआउन्जेल हामी बाहिर बसिरहेका छौँ। र एकछिनपछि हामी भित्र गएर जुन त्यो गेटभित्र गएर बगैँचामा गएर हामी सामान्य खन्ने काम छ, माटो खन्ने काम छ भन्ने जस्तो कुरो गर्दै थियो, त्यो गर्छौँ। र म यति बेला हामीले फेरि त्यो काम सकिसक्यौँ जुन काम गर्न लागि आएका थियौँ। र जुन तपाईँले देख्नु भएको छ यो बगैँचामा धेरै बोट बिरुवाहरू छन् र बोट बिरुवाहरूको तल तल जुन जमिनहरू खन्ने काम भइरहेको थियो। र जुन तपाईँले देखिराख्नु भएको छ यहाँ ढुङ्गै ढुङ्गाको एउटा पहाड छ जुन तपाईँले देखिराख्नु भएको छ। एकदमै रमाइलो भन्ने कि के भन्ने के भन्ने, सबै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाको डाँडा काँडाहरू पनि ढुङ्गै ढुङ्गाको ढुङ्गै ढुङ्गाको चेपहरूबाट ससाना बोट बिरुवाहरू उम्रिएको हुन्छ, तर पनि त्यति राम्रोसँग हर्लक्क बढेको हुँदैन, सबै साना साना हुन्छन्। र जुन तपाईँले देखिराख्नु भएको छ यहाँ एउटा यो बगैँचामा बरको बुट्टा पनि रहेछ, अर्को स्वामीको बुट्टा पनि छ, केमुको बुट्टा पनि छ, अनि निम्बुको छ, कागती छ, धेरै रुखहरू बोट बिरुवाहरू रोपेको रहेछ। त्यो कामको लागि हामीले बोलाएको रहेछ। र जुन तपाईँले देखिराख्नु भएको छ, देखाइरहेको छु, हेरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र धेरै लामो पनि छैन भिडियो, छोटो छ भिडियो, सबै हेरिदिनु होला। र अहिलेसम्म लाइक गरिदिनु भएको छ भने लाइक गरिदिनु होला। जुन देखिराख्नु भएको छ यो बगैँचा,
इधर ही करो।
बङ्गाली साथी हो, बङ्गाली साथी मसँग आउँदै जुन देखिराख्नु भएको थियो साइकलमा अगाडि अगाडि मभन्दा अगाडि त्यो साथी हो। र यहाँनिर गाईहरू पनि पालेको छ, दुईवटा गाईहरू, जर्सी गाईहरू। त्यसपछि त्यहाँ धेरै यो साउदीले धेरै गरेको रहेछ, त्यहाँ टर्की छ, कुखुरा छ, त्यसपछि परेवाहरू पनि पालेको छ। र यता बगैँचा रहेछ, त्यहाँ हामीले काम गर्ने त्यो इन्डियन साथी पनि त्यहाँ घुमिरहेको छ, फोटो खिच्दैछ।
इतना पागल आदमी।
यो के यस्तो सानसानो बोट बिरुवाहरू छ, पल्लापट्टि
एक साइकिल में जा वो बात करूँ उठाओ, बात करूँगा फोटो।
ढुङ्गाहरू छन्, ढुङ्गाको पहाडहरू। एकदमै यतिन्जेल भिडियो हेरिराख्नु भएको छ, धेरै लामो छैन, छोटो छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
क्या यार।
र यतिन्जेल जसले हेरिराख्नु भएको छ, यहाँसम्म जो जो भिडियो हेर्दै आउनु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो ढुङ्गा देखिराख्नु भएको छ, आफै खै बिचैबाट भाँचिएको छ एउटा ढुङ्गा, अचम्म लाग्दो होइन, अब कता ठोकियो कसरी भाँचियो अचम्म लाग्दो छ। जुन तपाईँले देखिराख्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य भिडियोहरू पनि छन् मेरो जानकारीमूलक भिडियोहरू, भ्लगहरू तपाईँले मेरो च्यानलमा हेर्न सक्नुहुनेछ। र च्यानलभित्र गएर सबै भिडियोहरू पनि हेर्न सक्नुहुनेछ साथीहरू। मन परेपछि, मन पर्दैन भने पनि तपाईँहरूले आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुनेछ। र मन परेको छ भने पनि तपाईँहरूले कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। र यतिन्जेल भिडियो हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरू माझबाट छुट्टिन चाहन्छु। हस्त नमस्ते,